जैविक विविधतामा नेपालको प्रसिद्ध सबैभन्दा बढी जैविक विविधता भएको प्रसिद्ध जङ्गलको रूपमा पनि लिन्छ है।
जङ्गल।
यसको संरक्षण यसरी हुँदै गरेको पाइयो होइन।
हजुर।
अहिले चाहिँ केही हुँदैछ है हात्तीबाट। र पहिले पहिले चाहिँ यो क्षेत्रमा बिर्तामोड क्षेत्रबाट पनि घाँस दाउरा जङ्गलका लागि होइन आउनु पर्थ्यो होइन।
हो नि, हो नि दाइ, हामी नै आएको यो जङ्गलमा पहिला पहिला जङ्गल।
यो जङ्गलमा पहिला पहिला कति सालदेखि कति सालसम्म यहाँ चाहिँ जङ्गलमा आश्रित हुनु पर्यो?
म चाहिँ ठ्याक्कै 43-44 सालदेखि लगभग एक दशक चाहिँ यो जङ्गल धाइयो नि।
एक दशकसम्म चाहिँ जङ्गल, यो जङ्गलबाट के तपाईँहरूले त्यतिखेर चाहिँ
त्यतिखेर अब घाँस दाउरा, घाँस त के लानु यहाँबाट, अलिकति टाढो पर्नाले दाउरा लगिन्थ्यो।
घाँस दाउराको लागि? हजुर, दाउरा जतिखेर चाहिँ दाउरामै निर्भर
निर्भर थियो हामी थियौँ, हामी सबैजना।
सबैजना। त्यतिखेर न गोबर ग्यास थियो होइन, न ग्यासको प्रचलनै आइसकेको थियो।
हजुर।
ग्यासहरूको प्रचलन त अलिक पछि आएको हो नि त।
पछि गोबर ग्यास जब आयो, गोबर ग्यास आए पछाडि हामी जङ्गल आउन छोड्यौँ।
हजुर, आउन छोड्यौँ। कति सालदेखि चाहिँ आउन छोड्यो यो जङ्गल?
हामीले लगभग 52 सालदेखि हो।
केबाट यात्रा चाहिँ केबाट गरिन्थ्यो त्यो आवतजावतको क्रम?
यात्रा त साइकल।
साइकल है।
त्यतिखेरको साइकल त अहिलेको बाइक, अहिलेको पुरा पल्सर बाइक
साइकल उत्तम सुविधाको के अरे सवारी साधन साइकल।
साइकल।
साइकलबाट अनि बिर्तामोडको कुन क्षेत्रबाट? बिर्तामोडको 9 नम्बर क्षेत्र,
त्यतिखेर बिर्तामोड नभनौँ, गरामनी भनौँ न त्यतिखेर, तत्कालीन साबी गरामनी।
त्यतिखेरको गरामनी, साबिक गरामनी गाउँबाट, वार्ड नम्बर 7बाट है।
अब त्यतिखेर जति बेला हामी यहाँ आउँथ्यौँ त्यतिखेर यहाँको पाथिभरा मन्दिर चाहिँ स्थापना भएकै थिएन।
कति टाइम लाग्थ्यो साइकलमा चाहिँ?
त्यो अलिक पछि अब आज हजुर
ए भर्खर अलि पछि स्थापना भएको। त्यो कति समय लाग्थ्यो त्यहाँबाट यहाँ आउनलाई?
यहाँ आउन लगभग 1 घन्टा साइकलमा लाग्थ्यो त्यतिखेर।
1 घन्टा लाग्छ साइकलमा है। 1 घन्टा आउन 1 घन्टा जान है।
अब बाटो अलिक खराब थियो नि त, बिस्तारै हिँड्नुपर्ने, 1 घन्टा त लाग्थ्यो।
अनि दाउराहरू लिएर गयो है। हप्तामा एकचोटि आउनु पर्थ्यो,
हप्तामा एकताल
एकचोटि चाहिँ आउनु पऱ्यो हप्तामा एकचोटि।
आयो, यसो रमाइलो पनि हुन्थ्यो होइन।
अनि पछि पछि यो जङ्गलहरूमा जाने प्रचलन अर्को के पनि छ भने त्यो असार 8मा भूमिरथको दिन है।
अब असार 8 हो त भूमिराजमा, त्यो दिन विशेष आइन्थ्यो।
त्यो दिन सम्झिँदा मलाई पनि अत्यन्तै रमाइलो लाग्छ क्या। त्यतिखेर चाहिँ हाम्रा अलिक हामीभन्दा अलिकति अग्रजहरू होइन, दाईहरू होइन, अग्रज गाउँले दाईहरू आइन्थ्यो है।
दाइहरूसँग आइन्थ्यो,
रुखहरूमा चढ्ने, यो प्राकृतिक फलफुलहरू होइन खाने होइन।
फलफुल खाने, विशेष गरी त्यतिखेर हामी पात टिप्थ्यौँ क्या, दाउरा बोक्यो पात क्या, हलोको चलन थियो।
अनि दाउरा बोकेर जाने चलन थियो है। दाउरा, ए दाउरा होइन भन्नाले काठको एउटा कुनै हलो सलो केही बनाउने, केही हतियारको लागि होइन, सानोतिनो यसो केही लाने है, त्यो खालको चलन थियो। धेरै रमाइलो हुन्थ्यो नि है। असार 8 अरे भनेपछि होइन, त्यो दिन अब जोतखन गर्न हुँदैन थियो होइन।
रमाइलो नि दाइ।
जोतखन गर्न नभएपछि असार 8 भनेपछि भिन्नै रमाइलो हुन्थ्यो, घुम्ने दिन हो, भूमिरथ आयो भनेपछि है यही जङ्गलमा आएर घुमिन्थ्यो, हेरिन्थ्यो है।
भूमिराज भने अब कति त शिकार खेल्न पनि जान्थे,
हजुर।
शिकार पनि हुन्थ्यो त्यतिखेर। अब हामीलाई त शिकारको मतलब थिएन, हामीलाई त अब होइन यो आदि त त्यतिखेर शिकारको उनै थिएन।
शिकार चाहिँ के को शिकार हुनु र? बाँदर?
अब त्यो
त्यो खालको जङ्गल चाहिँ आज त्यो जलथललाई चाहिँ धेरै समय पश्चात चाहिँ होइन हेर्न पाइयो है।
लगभग कति 46 होइन भनौँ 45 ए 53
53 साल
50 लगभग 30 वर्ष पछाडि हो।
30 वर्ष 53 जस्तो बेलामा है। अहिले 83 साल हुँदाखेरि लगभग 30 वर्षपछि
30 वर्षपछि जङ्गलको सम्झना छ यसरी।
सम्झना आयो है। 30 वर्ष अघिको जङ्गलको सम्झना आज गरियो।
अब यहाँ के छ भने नि त फेरि यहाँसम्म देखिन्छ नि, तर यहाँ पहाड पहाड पो छ त यहाँभित्र।
हो। ए भित्रभित्र
पहाड छ, यो उताको पानी यता आउँछ, अहिले यहाँ देखिँदैन कि यहाँ छ पहाड छ, यहाँ सानो सानो होचा होचा पहाड छन्।
पहाड त देखिँदैन हजुर। ए
अनि यो पानी फेरि यो अहिले हामी लाग्छ यता पानी बग्छ जस्तो, यो जङ्गलबाट चाहिँ यता आउँछ पानी।
ए यहाँबाट
अघि हामी पर खोला तऱ्यौँ नि, हो त्यो खोलातिर जान्छ पानी। अनि यहाँ हेर्नु न अलिअलि भिरालो भिरालो देखिरहेको छ नि, यो उता त पहाड पहाड छ, सानो सानो, त्यस्तो अग्लो होइन।
ए सानोतिनो अलिकति अग्लो। त्यो कारणले गर्दाखेरि यो जलथलमा अनौठो कुराहरू नै पाइयो यो हल्दीबारी गाउँपालिकाको यो जलथल क्षेत्रमा है।
पाइन्छ।
अब केही पर यही हल्दीबारीकै पर चाहिँ नि केही समय अगाडि हामीले त्यो प्राकृतिक रूपमा पानी निरन्तर आइरहेको ठाउँ पनि देखियो होइन, जुन चाहिँ पहाडी क्षेत्रमा मात्रै देखिन्थ्यो होइन, निरन्तर पानी फोहराको रूपमा आइरहेको पाइयो।
हजुर। ए पानी हेऱ्यौँ। हजुर।
त्यस्तै यहाँ जैविक विविधताका विभिन्न कुराहरू पाइयो है। ल अब हामी
राम्रो छ यो। अब हरियो वन नेपालको धन भनेर प्रसिद्ध जङ्गल, अझै जङ्गलको नाममा चाहिँ यही एउटा रहेको छ। अब यसो पनि विभिन्न पहिला जस्तो जङ्गल छैन रहेछ, तर किनभने त्यतिखेर त ठुल्ठुला रुख देखिन्थे, अब अहिले त यो सानो सानो भर्खर त बिरुवा रुख मात्रै देखिरहेछ।
घट्दै गयो त्यो पनि,
तर यही बिरुवा देखिन पाउनु पनि राम्रै कुरा हो।
घट्दै घट्दै हाम्रो लागि ठुलो कुरा। जो संरक्षण गर्दै बढ्दै गयो भने है बिरुवाहरू पनि बढ्दै जाला।
बढ्दै जान्छ,
अलिकति संरक्षणतर्फ चाहिँ ध्यान गएको जे होस् पाइयो होइन।
पाइयो। अब अहिले त विभिन्न समितिहरू छन् नि त अब।
अब भएको कुराहरूलाई संरक्षण गर्दै जनको गरोस् भन्ने। ए ल हामी घुम्दैछौँ है, एकछिन हेर्दै जाउँ होइन के कसो छ होइन।
हस्।